निर्वाह गरिरहनुभएका आदरणीय अग्रज कमरेडहरू, महिला दिदीबहिनीहरू, वृद्ध आमा बुबाहरू, समाजको विभिन्न तहमा बसेर समाजसेवी काम गरिरहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, विभिन्न राजनीतिक दलबाट आउनुभएका राजनीतिक दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, सुरक्षाकर्मी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चितवनवासी जनतामा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सिङ्गो भेटवाल परिवारको तर्फबाट म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दै स्वर्गीय बुवा जागृत प्रसाद भेटवालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। चितवनका ढुकढुकी समाजका अभियन्ता, चितवन जिल्लावासीका प्रिय नेता, न्यायप्रेमी, जनताप्रेमी, राष्ट्रप्रेमी, आफ्नो सम्पूर्ण जीवन पार्टी र जनतालाई समर्पण गर्दै आफ्नो उच्च छवि बनाउन सफल हुनुभएका आदरणीय बुवा जागृत प्रसाद भेटवालको छोरीको रूपमा जन्मिन पाउँदा आफूलाई गौरव महसुस गरेकी छु। उहाँको प्रेरणाबाट दीक्षित भएकी छु। समय पनि कति मूर्ख हुँदो रहेछ, समय पनि कति छिटो बोक्दो रहेछ, समय पनि कति निष्ठुरी हुँदो रहेछ। समयको गतिशीलसँग हामी हिँड्नु पर्दो रहेछ, समयको माग अनुसार दौडिनु पर्दो रहेछ। हिजो मात्र चितवनका जनताहरूसँग इस्टकोट र पाइजामा दौरामा सजिएर एउटा हातमा लट्ठी टेकेर यहाँका जनताहरूको सुख दुःख आदान प्रदान गर्दै जनताको आवाज भनेको मेरो आवाज हो, मेरो आवाज भनेको जनताको आवाज हो, मेरो आत्मा सन्तुष्टि भने नि जनता सन्तुष्टि हुने हो भन्ने भावना लिएर हिँड्नुभएका स्वर्गीय जागृत प्रसाद भेटवाल आज तपाईँ हामीहरूको माझमा हुनुहुन्न। अब यसमा हामीले जन्मेपछि मृत्यु हुन्छ, यो ध्रुव सत्य कुरा हो। यसलाई अब हामीले ठुलो कुरामा लिनु हुँदैन, यो यथार्थ कुरा हो। तर अब हामीले शोकमा डुबेर बस्ने होइन, अब हामीले शोकलाई शक्तिमा बदल्नुपर्छ। उहाँका हजारौँ अधुरा सपनाहरू छन्, उहाँले कोरेका देश र राष्ट्र र जनताप्रति कोरेका अधुरा अधुरा सपनाहरू छन्। त्यो अधुरा सपनाहरू तपाईँ हामी र आफ्नै सरकारले नेतृत्व गरेको, आफ्नै पार्टीले नेतृत्व गरेको सरकार छ अहिले। बुदागत रूपमा उहाँका योजनाहरू बनाएर एउटा खाका कोरेर उहाँको सपनाहरूलाई तपाईँ हामीले पुरा गर्नुपर्छ। अनि मात्र कमरेड स्वर्गीय जे.पी. भेटवालमाथि चाहिँ सही सम्मान हुनेछ। उपस्थित हुनुभएका सम्पूर्ण चितवनवासी दाजुभाइ तथा दिदीबहिनीलाई म के भन्न चाहन्छु भने जे.पी. भेटवाल एक्लै स्वयं व्यक्ति जे.पी. भेटवाल भनेको होइन। जे.पी. भेटवाल बनाउनको लागि यहाँका कार्यकर्ता, यहाँका जनता, यहाँका इतिहास, यहाँका अग्रज कमरेडहरूको then छ। उहाँ आफै एक्लै जे.पी. भेटवाल बन्नुभएको होइन। उहाँले जहिले पनि जनताको आवाज लिएर हिँड्ने, जनताको समस्यालाई आफ्नो समस्या ठानेर हिँड्ने र पार्टीले दिएको बाटो र निर्देशनमा हिँड्ने, पार्टीको पद्धतिलाई हिँडेर मान्ने भएकोले नि आज उहाँ चाहिँ जागृत प्रसाद भेटवाल भनेर तपाईँहरूको माझमा, तपाईँहरूको ढुकढुकीमा रहनुभयो। उहाँलाई मैले त त्यति केही भन्नु पर्दैन उहाँको बारेमा। उहाँको इतिहास पनि हाम्रा यहाँ आदरणीय अग्रज कमरेडहरू हुनुहुन्छ, पार्टीको विभिन्न तहमा बसेर आफ्नो जिम्मेवार वहन गरिरहनुभएका स्थायी कमिटीका नेताजीहरू हुनुहुन्छ, केन्द्रीय कमिटीका नेताजी हुनुहुन्छ, हाम्रा महिला नेत्री हुनुहुन्छ। उहाँहरूले उहाँको इतिहासको बारेमा भन्नुहुन्छ। म एउटा कुरा अन्त्यमा के भन्न चाहन्छु भने, म जहाँ गए पनि, जहाँ बसे पनि, जहाँ रहे पनि यो भण्डाराको माटो, यो चितवनको धुलो म कहिले पनि बिर्सिन सक्दिनँ। त्यसमाथि बुवाले समाएर यी हिँडेका औँलाहरू मेरो लागि एउटा सपनाको आँखाकोमा सपनाको नानी बनेर आँखामा म सजाएर राख्नेछु। सधैँ तपाईँहरूको साथमा रहनेछु, तपाईँहरूको दुःखसँग हातेमालो गरेर जानेछु भन्दै म अन्त्यमा के भन्न चाहन्छु भने, आज व्यस्तताको समयलाई पनि थाती राखेर चितवन जिल्ला कमिटीको निमन्त्रणलाई सहज हर्ष उल्लासका साथ स्वीकारेर आउनुभएका सम्पूर्ण चितवनवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो भेटवाल परिवारको तर्फबाट म हार्दिक धन्यवाद दिँदै, भेटवाल परिवार सधैँ जनता, राष्ट्र र पार्टीको लागि तपाईँहरूसँग हातेमालो गरेर जाने प्रतिबद्धता जाहेर गर्दै म तपाईँहरूको माझबाट बिदा लिन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद कमरेड सिर्जना भेटवाल।